हेलो सबैजनालाई शुभ बिहानी। म ढिडो लभरको फेरि पनि म आइसकेको छु तातो तातो ढिडो लिएर। चिकन ग्रेभीमा रायो साग मिसाएको छु, कागती छ, हरियो खुर्सानी अनि विशेष गरी यो मामरी के हामी बचपनमा चाहिँ आमाले दिनुहुन्थ्यो है, टोकेर बाहिर खाँदै खाँदै डुलिन्थ्यौँ। कति मजाले उकेको छ, बचपनको याद। म चाहिँ फटाफट अब के गर्छु त, तातो तातो ढिँडो खाइहाल्छु। कागती पो लाउनु बिर्सेछु त हौ। चरर कागतीको झोल म सुरु गरिहाल्छु तातो तातो। पुरै चाहिँ खानु सक्दिनँ नि, आधी काटेर ल्याएको खोर्सानी। यो चाहिँ ग्रेभीमा डुबाएर यो साग चाहिँ मलाई मासुमा, बङ्गुरको मासु अनि चिकन ग्रेभीमा अति मिठो लाग्छ है। रागामा चाहिँ मिसाउँदिनँ म, कस्तो हुन्छ थाहा छैन, सोच्दाखेरि सायद मिठो हुँदैन होला जस्तो लाग्छ। मान्छेहरूले विशेष गरी खाएर हड्डी चाहिँ खाएको टेबलमा टक्क राख्ने गरेछ, कतिको ह्याबिट हुन्छ, मलाई त्यो मन पर्दैन। टेबल फोहोर हुन्छ, टक्क थालको छेउमा राख्ने होइन, अथवा कुनै सानो प्लेट ल्याएर राख्ने। अब त जाडो जान लाग्यो, ढिँडोले पोल्छ। पहिला पहिला जाडोमा त ढिँडो खाँदाखेरि हात पनि पोल्दैन थियो। ज्यान चाहिँ घटाउनु मन लाग्छ, खानु घटाउनु मन लाग्दैन, के गर्नु गाह्रो छ।
ढिँडोले पुगेन भने माम खाऊ आप्सो। ढिँडो बासी रहन्छ र म धेरै पकाउँदिनँ, बासी राम्रो हुन्न फेरि होइन, तातो तातो ठिक हुन्छ। यस्तो सिङ्गो रायो साग मिठो के,